यो साल खसी कुखुराको ठाउँमा बोका ढालौँ न मा।
तेरो दाइले जे ल्याउँछ त्यही खाने।
दाइलाई भन्नु न।
आउँदै होला तेरो दाइ, तै भन्।
यत्रो ठुलो परिवार छ, अलि ठुलै बोका चाहिन्छ यसपालि हामीलाई।
यसपालि पनि खसी नै काट्ने हो। करले खसी। तैँले किनेर ल्याउँछस् भने ल्या, नत्र खसी नै खा। कामसाम के गर्नु छैन, खालि तास खेलेछ, रक्सी खाएछ, प्रोफाइल पिक चेन्ज गरेछ, मिम सेयर गर्दै बसेछ, अझ उसकै अर्डर बोका ढाल्नु पर्यो रे।
हैट, किन कराइरहेको त्यसरी? बाउ भनेको पनि तै हो, दाइ भनेको पनि तै हो। ड्रग्स खाने भनेको छैन, बोकै त खान्छु भनिरहेछ त यसले।
तपाईँले पुलपुराएरै बिग्रेको यो।
परे छैन खसी पनि किनेर ल्याउन। अस्तिको पालि खसी ल्याएको कति दिन नै पुग्यो र। खरायो जत्रो त खसी ल्याएको थिइस्। हो माइला दाइ, सही भन्नुभयो। पोहोर साल खरायो जत्रै खसी थियो।
मैले मात्र खाएर सकाएको थिएन खसी त्यो बेला। यही त थियो अन्तकाली। पुग्दैन यहाँ थाहा छ, जत्रै ल्याए पनि खसी।
हो, मैले मात्र सबै सकाउँथेँ। तिमीहरू त थुक मात्र निल्दै बस्थ्यौ नि। मै त हो अन्तकाली।
जाउँ हामी भित्र जाउँ।
जागिर खाएर हेर त आफैले, खसी बोका किनेर देखा, महँगाई अनि बुझ्छस्। अनि हेर्छु तैँले कत्रो चाहिँ खसी बोका ल्याउँदो रहेछस्।
मेरो दसैँ तिहारपछि जागिर पक्का छ, अनि तँलाई मासुले नि नुहाइदिन्छु।
के भयो?
के होइन, योपालि मैले विचार गरेँ आफै, खसी बोका नल्याउँ, राँगो नै ढालौँ।